धरानको हर्क सरले चाहिँ श्रमदान भनेको चाहिँ हामीभन्दा पछाडि थाल्नुभएको हो,
हर्क साम्पाङले त कोखादेखि पानी ल्याएर खुवायो, तपाईँले पञ्चकन्यामा पानी ल्याएर खुवाउनु सक्नुहुन्छ तपाईँले?
आउनुभयो।
भनेपछि तपाईँ कि राजावादी कि माओवादी कि रवि लामिछानेको पार्टी हुनुहुँदो रहेछ। तपाईँले शेरबहादुर र केपी ओली मात्रै भन्नुभयो, अरूको नाम लिनु भएन।
नै नै हजुरले यहाँ दुईटा
तपाईँ तिनीहरूबाटै परिचालित हो। तपाईँ दुईटा एमाले र काङ्ग्रेसको विरोधी रहेछ। तपाईँ त्यसो भए कि राजावादी हुनुहुन्छ कि तपाईँ माओवादी हुनुहुन्छ?
होइन होइन ठ्याक्कै रवि सत्ताको प्रमुख पनि होइन, होइन दुई तिहाई ल्याएर अथवा आफ्नो आफ्नो मत के अरे सरकार बनाउनको लागि आधार सबै तपाईँको पुरा गरेर संसदमा सङ्ख्या ल्याएको पनि होइन। तर के हो भने रविमा केही कमजोरीहरू छन्, सहकारी काण्डको विषयमा उहाँ नमुछेको होइन, मुछेको हो। त्यत्तिकै तपाईँको हावा नआइकन त पात हल्लिँदैन नि, उहाँको पनि कमजोरी होला नि त समात्यो।
नागरिकता काण्ड।
दोस्रो कुरा 20 सिट 21 सिट ल्याइसकेपछि ल्याएको पार्टीले पहिलो कुरा त यो देशलाई भ्रष्टाचार विरुद्धको निर्मम तपाईँको अभियान चलाउनुपर्छ।
हजुर, सम्पूर्ण दर्शकवृन्दहरूलाई मेरो नमस्कार सेवा। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ Pragya online TV. Pragya online टिभीबाट म बोल्दैछु राजेश राई। सुनसरीको धरान उपमहानगरपालिकाको श्रमको पिता भनेर चिनिनुहुने हाम्रो हर्क साम्पाङज्यू हुनुहुन्छ भने धनकुटाको श्रमको पिता भनेर चिनिनुहुने हाम्रो ध्रुव थापा, उहाँलाई ध्रुबधनकुटा भनेर उहाँको फेसबुक पेजमा पनि छ र ध्रुव धनकुटाज्यूको हामीले काम देखेर हामी प्रज्ञा अनलाइन टिभी उहाँलाई खोज्दै खोज्दै आउँदाखेरि हामीले यहाँ उहाँ पञ्चकन्या निवासी हुनुहुन्छ, शहीद भूमि गाउँपालिका वार्ड नम्बर 3 पञ्चकन्या निवासी हुनुहुन्छ। उहाँको चाहिँ काम देखेर हामी उहाँले जस्तै अब छिन्ताङको सरसफाइदेखि लिएर धनकुटा जिल्लामा गएर चाहिँ सरसफाइ श्रममा यहाँका जनताहरूलाई चाहिँ प्रेरित गरेर चाहिँ उहाँले श्रम गर्नुपर्छ है भन्ने हिसाबले उहाँले लिएर हिँडिरहेको हामीले देखेर चाहिँ हामी प्रज्ञा अनलाइन टिभी उहाँलाई खोज्दै खोज्दै आएका छौँ। हाम्रो अहिलेको अतिथि हुनुहुन्छ ध्रुव सर। हजुरलाई सर्वप्रथम स्वागत छ हाम्रो च्यानलमा। नमस्कार
धन्यवाद तपाईँलाई पनि, उहाँहरू मिडियाकर्मी, प्राविधिक टिम सबैलाई पनि नमस्कार, धन्यवाद छ।
सर। हजुरले यो श्रम गर्न थाल्नुभएको लगभग कति भयो होला?
म 2079 भन्दा अगाडि चाहिँ विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको विभिन्न जिल्लाको नेतृत्वमा थिएँ होइन।
हजुर
त्यतिखेर पनि पार्टीको निर्देशअनुसार कार्यक्रम त हामी गरिराखेकै थियौँ होइन, भ्रष्टाचार विरुद्ध।
हजुर।
तर त्यस पछाडि जब धेरै कुरा नगरौँ है, जब 2079बाट चाहिँ मैले पार्टीबाट राजीनामा गरेर र स्वतन्त्र नागरिक भएर आएपछि 2079 माघ 26 गतेबाट हामीले निरन्तर रूपमा कडा श्रमदान गरिराखेका छौँ।
तपाईँ खास
एकछिन ल सर, कडा कडा श्रमदान गरेर आएछौँसम्म भयो है।
सर हजुरले श्रम चाहिँ कसरी, श्रमदान चाहिँ किन गर्नुपर्छ र यो के को लागि गर्नुपर्छ भन्ने चाहिँ कहिलेदेखि हजुरको यो कसको प्रेरित, कसैले प्रेरित गरेर हो कि अथवा आफ्नै स्वइच्छाले यो थाल्नुभयो कि खास चाहिँ कसरी यो सुरु गर्नुभयो हजुरले?
मान्छेहरू भन्छन् नक्कल भयो भन्नुहुन्छ होइन, तर मेयर साहबले धरानको हर्क सरले चाहिँ श्रमदान भनेको चाहिँ हामीभन्दा पछाडि थाल्नुभएको हो होइन। उहाँले अगाडि चाहिँ भ्रष्टाचार विरुद्धको कार्यक्रमहरू, पिउने पानीको समस्या होइन को हल, विद्युत महोत्सवको विषयमा बोल्नु भएको थियो, तर श्रमदानमा हुनुहुन्न थियो। श्रमदानमा चाहिँ श्रमदान र उत्पादनमा जोडिनुपर्छ र मात्र देशको समृद्ध के अरे एउटा बाटो खुल्छ भन्ने कुरा चाहिँ मैले विशेष गरेर चिनबाट नै पाएको,
माओ सेतुङबाट
चिनमा माओ भन्दा पनि सी जिनपिङबाट प्रभावित भएको
यस्तो भन्थ्यो हर्क साम्पाङलाई पनि पहिला श्रमदान गर्दै हिँड्दाखेरि, समाजसेवा गर्दै हिँड्दाखेरि हर्क साम्पाङलाई पनि पागल भनेर भन्थ्यो त्यो धरानमा। त्यो हामीले देखेको कुरा हो। तपाईँलाई यहाँ कसैले पागलको संज्ञा दिएको छ कि छैन?
धेरै दिएका छन्। अब हामीले सुरुमा यो मुहानमा पिउने पानीको कुरा छलफल के अरे श्रमदान गर्दाखेरि त्यहाँ त कसैले प्रश्न उठाएन होइन। जब सरसफाइ कार्यक्रममा हामी लाग्यौँ, फोहोरहरू टिप्न थाल्यौँ, फोहोरहरू टिप्न थालेपछि चाहिँ धर्म अब पक्का पनि पागल भयो भनेर त आरोप आइहाल्यो होइन। अहिले महावीर पुनलाई पनि पागलै भन्नुहुन्छ उहाँहरूले होइन, हर्क साम्पाङलाई पनि पागलै भन्नुहुन्छ, बालेनलाई चाहिँ पागल भन्नु भएको छैन होइन। विशेष गरेर हर्क साम्पाङ, महावीर पुनलाई र मलाई चाहिँ पागलै भन्नुहुन्छ। तर के यो शब्द कसरी आयो त भन्दाखेरि 80% भ्रष्टाचार गर्ने पद्धति बसेको यो नेपाली समाजमा है, 15-20% हामीहरू राम्रो काम गर्न जो अगाडि आयौँ, हामी उनीहरूको लागि अनौठो भयौँ क्या। राम्रो काम गर्ने मान्छेहरू खराब काम गर्ने भ्रष्ट मान्छेहरूको नजरमा अलिक नराम्रो भइयो होइन, दुश्मन भइयो अथवा उनीहरूलाई अनौठो लाग्यो, त्यो कारणले हामीलाई पागल भने। र हामी पागल त पागलै हो, तर देशको लागि राम्रो पागल हो।
हो कि तपाईँ हर्क साम्पाङबाट केही परिचालित हुनुहुन्छ कि अथवा कतै गोपी हमालतिरबाट परिचालित हुनुहुन्छ कि तपाईँ आफ्नो स्वइच्छाले यो खास चाहिँ अहिले तपाईँले जुन अभियान चलाइरहनु भएको छ नि यो खास चाहिँ तपाईँले आफ्नै स्वइच्छाले गाउँ बनाऊ, आफ्नो गाउँ आफै बनाऊ भन्ने हिसाबले हो कि खास चाहिँ कि कतैबाट तपाईँ परिचालित हुनुहुन्छ सर?
हजुरहरूलाई के भनौँ भने म शिक्षक हुँदा पनि बिहान र बेलुका श्रम एक प्रकारको बौद्धिक श्रमदानमै थिएँ होइन। श्रम त दुई के अरे बौद्धिक श्रम हुन्छ, अर्को के अरे शारीरिक श्रम हुन्छ, अर्को मानसिक श्रम हुन्छ नि। अहिले गरेको श्रम चाहिँ तपाईँको बौद्धिक र शारीरिक र मानसिक तिनटै छ।
हजुर।
तर मैले पढाउँदा चाहिँ बौद्धिक श्रम मात्र हुन्थ्यो, श्रमदान हुन्थ्यो होइन। त्यो श्रम गर्ने विषय चाहिँ मसँग पहिल्यैदेखि एउटा संस्कृति बसेको थियो कि। मैले अहिले पनि हजुरलाई भने धरानको मेयर जो हुनुहुन्छ उहाँप्रति म एकदम गौरवान्वित छु होइन। उहाँलाई उहाँको नाम उहाँको काम सुन्दाखेरि मलाई एकदम गर्व लाग्छ।
होइन, यस्तो
मैले ठ्याक्कै हजुरलाई कहाँ ल्याउन खोजेको भने तर श्रमदानको विषयमा जनतामा गएर श्रमदानको विषयमा जोडिने कुरामा चाहिँ उहाँको अभियान हामीले थाल्दाखेरि थिएन। उहाँले भ्रष्टाचारको विरुद्ध बोल्नु भएको थियो होइन, खानेपानीको पिउने पानीको विषयमा बोल्नु भएको थियो, विद्युत महसुलको विषयमा बोल्नु भएको थियो।
अघि पनि भन्नुभयो,
तर जनतासँग जोडिएर श्रमदानमा चाहिँ उहाँ हुनुहुन्न थियो। उहाँहरू भन्दा हामी जेठो हो यो विषयमा
हर्क साम्पाङले त कोखादेखि पानी ल्याएर खुवायो, तपाईँले पञ्चकन्यामा पानी ल्याएर खुवाउनु सक्नुहुन्छ?
आउनुभयो।
तपाईँले अहिले पानी खुवाउनु भएको छ? मैले त्यहाँ गाग्रीमा लाइन लाएर बसेको मान्छे देखिरहेको छु। ल त्यसको लागि के भन्नुहुन्छ तपाईँ?
यो तपाईँले अत्यन्तै राम्रो प्रश्न राख्नुभयो होइन। यो हामी सडकबाट तपाईँको यो शहीद भूमिको मात्र होइन, धनकुटाको जनताको जुन एउटा ठुलो समस्याको रूपमा रहेको पिउने पानी हो, त्यो सडकबाट सम्भव छैन। तपाईँको स्थानीय पालिका अथवा तपाईँको सरकारको एउटा नेतृत्वमा पुगेपछि होइन, अथवा सरकारको एउटा तपाईँको ठाउँमा पुगेपछि मात्रै यो काम गर्न सकिन्छ होइन। अहिले हामीले गर्न सक्ने के हो भने यो धेरै यो खुरापाती, धेरै आश्वासन र धेरै झुट कुरा पनि बोल्नु हुँदैन। जति बोल्न गर्न सकिन्छ त्यति बोल्ने हो। अहिले हामीले गर्न सक्ने भनेको चाहिँ के हो भने श्रमदानबाट वृक्षारोपण गरेर पाइपहरू चुडिएको छ भने त्यसलाई टालेर अथवा नयाँ पाइप कसैले सोचेर गऱ्यो भने त्यसलाई मर्मत सम्भार गरेर चाहिँ सम्भव छ। होइन भने हामी बाहिरबाट चाहिँ तपाईँको लिफ्टिङ सिस्टमबाट पानीको समस्या हल गर्छौँ, आकाशबाट पानी झार्छौँ भन्ने चाहिँ यो सम्भव हुँदैन। हर्क सरले चाहिँ त्यो अहिले जुन गर्नुभएको छ उहाँ मेयर आइकन गर्नुभएको, मेयर आएपछि सफल हुनुभएको।
कसै कसैले हो, कसै कसैले यस्तो भनेको पनि मैले सुनेको छु कि जस्तै तपाईँहरूले भेष छाप्नु भएको छ होइन, तपाईँहरूले कोही कोही बेला तपाईँ बाटोतिर भाषण दिइरहेको देख्छु, साउन्ड बक्सहरू ल्याउनुहुन्छ, त्यहाँ चिया पानी खुवाइरहेको देख्छु, त्यही भएर तपाईँले कसै कसैले चाहिँ पार्टीदेखि कुनै पार्टीदेखि परिचालित छ है यो मान्छे भनेर चाहिँ भनेको कारणले चाहिँ यसको बारेमा तपाईँले केही स्पष्टीकरण दिन सक्नुहुन्छ? यसमा कसरी तपाईँ म्यानेज गर्नुभएको छ?
नबिराउनु नडराउनु होइन। कुनै पनि पार्टीबाट म तपाईँको परिचालित छैन र कुनै पनि व्यक्तिबाट परिचालित छैन। ममा एउटा वस्तुवादी, रचनात्मक र स्वाभिमानी एउटा चिन्तन छ कि त्यो भोलि पर्सि पुष्टि हुन्छ है। म आफै कुनै पनि के अरे विषयलाई गम्भीरतापूर्वक रचनात्मक ढङ्गले, वस्तुवादी ढङ्गले अध्ययन गर्न सक्ने मान्छे हो होइन, त्यो क्षमताको मान्छे हो होइन। म पढाउँदा पनि त्यसरी नै पढाउँथेँ है। त्यो कारणले जति हल्ला बाहिर आएको छ हाम्रो विषयमा त्यो चाहिँ सत्य होइन होइन। अब कतिले यो राजाबाट पनि, यो पूर्व राजाबाट पनि सञ्चालित हो कि पनि भन्थे होइन। कतिले हो, कतिले अहिले यो पार्टीहरूप्रति कुनै न कुनै पार्टीको एउटा तपाईँको छत्र छायामा छ कि भनेर भन्नुहुन्छ होइन।
मैले त्यही भन्नु खोजेको सर, झोले हो कि
त्यो कुनै पनि पुष्टि हुँदैन। हामीले देखेको के हो भने देश र जनता सबैभन्दा माथि हो। देश र जनता बाहेक अरू सब फेक हो, अरू सब भ्रम हो। अब यो देश र जनताको लागि तपाईँको एउटा स्वतन्त्र नागरिक भएर पनि सेवा गर्न सकिन्छ भन्ने एउटा उद्देश्य राखेर आएको।
जे होस् तपाईँले निस्वार्थ भावनाले तपाईँले श्रमदान गरिरहनु भएको छ र श्रम गराइरहनु भएको छ आम जनताहरूलाई। भोलिको दिनमा तपाईँ कुनै पार्टीबाट बा अथवा गाउँपालिका उठ्ने अथवा चाहिँ वडा अध्यक्ष उठ्ने त्यो टाइपको हिसाबले हो कि के हो कि जनताले दियो भने चाहिँ तपाईँ उठ्ने कि के भन्नु चाहनुहुन्छ यसमा?
समस्या तपाईँले भने जस्तो तल छैन है, समस्या भनेको माथि रहेछ है। समस्या भनेको माथि छ। मैले धेरै ठाउँमा बोलेको छु होइन। यो देशको बिचौलिया, तस्कर, भ्रमवादी, तपाईँको भ्रष्टाचारी, तपाईँको यो लुटेरा, ठग, यो तपाईँको गोबेल्सवादी, भुखाजावादी, भ्रमवादी सबैको मुख्य नायक चाहिँ अहिलेको जुन एउटा यो खड्गवती र शेरबहादुर देउवा नै हो भनेको छु मैले होइन। त्यो प्रवृत्ति हो भनेको छु होइन। त्यसकारण हजुरलाई मैले ठ्याक्कै त्यहाँ ल्याएँ। अब उठ्ने विषय जहाँसम्म तपाईँले उठाउनु भएको छ है, जनताले त वार्ड सदस्यमा उठ भनेर भन्नुभयो भने म त्यहीँ उठ्छु होइन। जनताले अब यो के अरे त माथि चाहिँ त के अरे जिल्लामा उठ अथवा पालिकामा उठ अथवा खड्ग प्रसाद ओलीको विरुद्ध उठ अथवा शेरबहादुर देउवाको विरुद्ध उठ भन्नु भने म त्यहाँ उठ्छु। आवश्यकता अनुसार मलाई जहाँ उभ्याउनु छ म त्यहाँ जान्छु।
भनेपछि तपाईँ कि राजावादी कि माओवादी कि रवि लामिछानेको पार्टी हुनुहुँदो रहेछ। किन भन्दाखेरि तपाईँले खड्ग प्रसाद ओली र शेरबहादुरको मात्रै नाम काट्नुभयो, अरूमा चुप लाग्नुभयो। ल तपाईँ यसमा पनि ल भन्नुहोस्, तपाईँ के हो?
तपाईँको राजा महाराजहरू त अब फर्केर आउने त हामी कुनै पनि हालतमा स्वीकार्य छैन होइन। मैले बारम्बार उठाएको कुरा के हो भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भनेपछि त्यो राजावादी कहाँ भयो भन्ने कहाँ अर्थ लाग्छ, लाग्दैन। एउटा कुरा एउटा एउटा एउटा
तपाईँले दुईटा नेताको मात्रै किन नाम लिनुभयो? कि लिनु पर्थ्यो? अहिलेको हालीमुहाली गर्ने नेताहरूको सबैको नाम लिनु पर्थ्यो, हामी स्वतन्त्र सम्झिन्थ्यौँ।
हजुर हो
तर तपाईँले शेरबहादुर र केपी ओली मात्रै भन्नुभयो, अरूको नाम लिनु भएन।
नै नै हजुरले साथीले, पत्रकार साथीले अत्यन्तै राम्रो कुरा राख्नुभयो।
तपाईँ तिनीहरूबाटै पैसा हो तपाईँ।
तर मैले चाहिँ शेरबहादुर देउवा र तपाईँको खड्गप्रसाद ओलीलाई मात्र किन भने त भन्दाखेरि मुख्य ठुला दलहरू उहाँहरू हो।
प्रचण्ड चाहिँ मुख्य होइन, ऊ पनि प्रधानमन्त्री भएको तीन खेप भएको मान्छे हो।
हो हो
बाबुराम भट्टराई पनि भएको मान्छे हो। माधव कुमार नेपालको नामै लिनु भएन तपाईँ। तपाईँ दुईटा एमाले र काङ्ग्रेसको विरोधी रहेछ तपाईँ।
यहाँ दुईटा हो।
त्यसो भए कि राजावादी हुनुहुन्छ कि तपाईँ माओवादी हुनुहुन्छ?
होइन होइन ठ्याक्कै ठ्याक्कै ठ्याक्कै। अब तपाईँले पत्रकार मित्रजीले भनेको जुन प्रश्न हो नि, म ठ्याक्कै त्यहाँ ल्याइदिन्छु, मलाई पुरा बोल्न दिनु न।
आम जनताले भनिदिनुहोस्, सिधै कुरा भनिदिनुहोस्।
हामीले बारम्बार उठाएको र मैले फेसबुकबाट भनेको र आम तपाईँको कोर्ट सभाहरूमा भनेको र कार्यक्रमहरूमा भनेको, धनकुटाको मदन चोकमा, हिलेको दुम्बा चोकमा, पाखरीबासमा, यही पञ्चकन्यामा, पिप्लेमा, थलथलेमा जहाँ पनि बोलेको के हो भने यो देशमा राजनीति स्थिरता ल्याउनको निमित्त, राजनीति निकास निकाल्नको निमित्त, स्वाधीनता, सुशासन, समृद्धि र न्यायको निमित्त अब एउटा मात्रै विकल्प छ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भनेपछि त्यसको पक्षमा म लागेको मान्छे राजावादी कसरी हुन्छु क्या म? एउटा कुरा त्यो। दोस्रो कुरा, प्रचण्डहरू पनि ठुलै कमजोरी भएका मान्छेहरू हुन्, रवि पनि केही कमजोरी भएको मान्छे हो। तर मुख्य यो देशलाई तहस नहस पार्ने मुख्य मान्छे भनेको चाहिँ प्रचण्ड र तपाईँको ओली नै हो। ए प्रचण्ड भन्दा पनि तपाईँको ओली र देउवा नै हो भनेको हामीले होइन। तर प्रचण्ड पनि ओली र देउवाकै बाटोमा हुनुहुन्छ होइन। रविका पनि केही कमजोरी छन्, तर रवि युवा त हो नि, गल्ती गर्नेहरू मध्येमा कम गल्ती गर्नुभएको छ कि उहाँले। हाम्रो बुझाइ त्यो, मेरो बुझाइ त्यो हो होइन।
ल ल जनतालाई भनिदिनुहोस्, ल के कम्ती गल्ती ओली र देवाले के बढी गल्ती गरेछ र प्रचण्ड र बाबुरामहरूले के गल्ती कम गरेछ, त्यो कुरालाई छोटकरीमा भनिदिनुहोस्।
अहिले समसामयिक घटनाहरू हामी हेरौँ सुनौँ है, तपाईँको यो शरणार्थी काण्डहरूदेखि लिएर तपाईँको यो के अरे ललिता निवासदेखि लिएर बालुवाटार काण्डदेखि लिएर तपाईँको यो अहिलेको भर्खरैको त तपाईँको के अरे यो भर्खरै रमेश लेखकसँग जोडिएको काण्ड छ नि यो बिसा होइन।
टी स्टेट होला
यो काण्डहरू हेर्नुहुन्छ भने यो सम्पूर्ण काण्डहरूको तपाईँको मुख्य नेतृत्व चाहिँ खड्ग ओली र तपाईँको शेरबहादुर देउवाले नै गर्नुभएको छ होइन। तर यति भन्दै गर्दाखेरि शेरबहादुर देउवालाई र खड्ग ओलीलाई तपाईँको त्यो ठाउँमा पुर्याएर हालीमुहाली गर्ने र सत्तामा टाँसिरहने र उहाँहरूलाई मलजल गर्ने काममा प्रचण्डको पनि ठुलो गल्ती छ होइन। 64 सालमा संविधान सभाको निर्वाचन गरेर गणतन्त्र ल्याएपछि प्रचण्ड त्यस पछाडि चाहिँ बिग्रिँदै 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 जानुभयो र पार्टी तहस नहस बनाउनु भयो। यो त सब प्रचण्डको कारणले हो नि त। तपाईँको बाबुराम निस्किनु भयो, विप्लवहरू निस्के, किरण वैद्यहरू निस्के, आहुतिहरू निस्के, गोपाल खम्बुहरू निस्के, सारा क्रान्तिकारीहरू मान्छेहरू किरण वैद्यहरू सबै बाहिर निस्किनु भएको छ नि होइन। प्रचण्डमा परिवारवादी चिन्तन होइन, परिवारवादी चिन्तन अनि भ्रष्टहरूसँग उठबस।
हो अहिले यसो भन्नु न, तपाईँले कमी कमजोरी सबैको भनिदिनु, सेरे र केपी मात्रै भन्नुहुन्छ। तपाईँले कसको कमजोरी छ त्यो तपाईँले भन्नु सक्नु पर्यो नि त। तपाईँ एउटा श्रमको पिता भनेर यहाँ सबैले
म भन्दैछु मैले जे देखेँ म वस्तुवादी भनिरहेको छु। सत्य र न्यायको पक्षमा, जनताको पक्षमा आवाज उठाउन स्वतन्त्र रूपमा आएको नागरिक भएको हुनाले मलाई भन्न डर छैन क्या। प्रचण्डमा पनि तपाईँको 64 सालको संविधान सभाको निर्वाचन पछाडि गणतन्त्रको जब संसदबाट यो देशबाट स्थापना भयो नि, त्यस पछाडि प्रचण्ड चाहिँ बिग्रिँदै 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 गएर पार्टी ध्वस्त बनाउनु भयो। पार्टी मात्र माओवादी आन्दोलन मात्र होइन, कम्युनिस्ट आन्दोलन पनि खड्ग ओली र यी दुईटा प्रचण्डहरूले सिद्ध्याए भनौँ न। प्रचण्डमा त थुप्रै गल्ती छ, प्रचण्ड एकदम ठिक भएको भए नि यो अवस्था आउने पनि थिएन, माओवादी आन्दोलन ध्वस्त पनि हुने थिएन, कम्युनिस्ट आन्दोलन ध्वस्त पनि हुने थिएन। यो देशलाई आशा भरोसा विश्वास एउटा केन्द्रको रूपमा प्रचण्ड उभिनुहुन्छ भन्ने धेरैलाई आशा थियो। आज तहस नहस बनाउनु भयो। समस्या चाहिँ मुख्य प्रचण्डमै भयो होइन, अरूमा भन्दा पनि। अब रह्यो रविको, रवि सत्ताको प्रमुख पनि होइन होइन, दुई तिहाई ल्याएर अथवा आफ्नो आफ्नो मत के अरे सरकार बनाउनको लागि आधार सबै तपाईँको पुरा गरेर के अरे संसदमा सङ्ख्या ल्याएको पनि होइन। तर के हो भने रविमा केही कमजोरीहरू छन्। सहकारी काण्डको विषयमा उहाँ नमुछेको होइन, मुछेको हो।
त्यत्तिकै त अब हावा नआइकन त पात हल्लिँदैन नि, उहाँको पनि कमजोरी होला नि त समात्यो।
नागरिकता काण्ड।
दोस्रो कुरा 20 सिट 21 सिट ल्याइसकेपछि ल्याएको पार्टीले तपाईँको एमाले काङ्ग्रेस माओवादीले प्रे गर्दैमा पुरेको हुनुहुँदैन थियो कि, उहाँले 20-21 सिट ल्याएर संसदमा गएर जनताको आवाज उठाउने र सडकमा आएर पनि जनताको आवाज उठाउने र आउने चुनावमा चाहिँ तपाईँको भारतमा दिल्लीमा चाहिँ तपाईँको के अरे आम आदमी पार्टीले जसरी विपक्षमा बोलेर संसदमा एक्लैले सरकार बनायो नि, प्रान्तीय सरकार राज्य सरकार, त्यसरी नै उहाँले सडकबाट आवाज बोल्नु पर्थ्यो, संसदबाट बोल्नु पर्थ्यो, तर उहाँ हतारिएर गृहमन्त्री हुनुभयो होइन। त्यहाँ उहाँका थुप्रै कमजोरीहरू थिए होइन। त्यसैले पानीमाथिको ओभानो चाहिँ मैले रविजीलाई पनि भनेको छैन, उहाँ पनि कमजोर, उहाँको पनि कमजोरी छ।
ठिक छ। जस्तै अब श्रम तपाईँले त सुरु गर्नुभयो, अब तपाईँ यो ठाउँलाई मात्रै तपाईँ श्रम गर्नुहुन्छ कि तपाईँ नेपाल अधिराज्यभर श्रम गर्दै हिँड्नुहुन्छ कि भोलिको दिनमा के भन्नुहुन्छ संक्षिप्तमा भनिदिनु यो, किनभने अब अन्तिम अन्तिम भइसक्यो हाम्रो कुरा पनि।
हजुर हो,
के गर्न चाहनुहुन्छ तपाईँ? नेपालभरि नै श्रम गर्नुहुन्छ कि अथवा यो तपाईँको धनकुटा जिल्लामा मात्रै गर्नुहुन्छ कि तपाईँ के के गर्नुहुन्छ ल यसको बारेमा ल छोटकरीमा तपाईँले भनिदिनु।
यो श्रमदानको विषयमा जुन तपाईँले कुरा उठाउनुभयो, यो हामी भित्रबाट बाहिर निस्किँदैछौँ होइन। अब घर आँगन अनि आँगन अगाडिको रोड अनि चोक पाटी पौवा अनि घर अगाडिको स्कुल मन्दिर यसलाई सफा गर्दै गर्दै बाहिर निस्किने भन्ने अभियान हो होइन। अहिले हामीले 2079 जेठ भनौँ माघ 26बाट श्रमदान गऱ्यौँ। जेठ 18 गतेबाट 2079 माघ 26 गतेबाट श्रमदानमा त्यो अभियान ल्यायौँ। 2079 जेठ 18 गतेबाट सरसफाइ सुरु गऱ्यौँ। यो दुईवटा मिति छन्, यो मैले कण्ठ पारिहाल्छु। अनि यो जुन सरसफाइ कार्यक्रम लगायत अरू कार्यक्रम ल्याउने यो बिस्तारै भित्रबाट गर्दै गर्दै बाहिर गइरहेका छौँ। हामीले शहीद भूमिभरि पनि गरेका छौँ सरसफाइ। तपाईँको सामुगामा गरेका छौँ, देवीथानमा गरेका छौँ, पञ्चकन्यामा गरेका छौँ, पिपलेमा गरेका छौँ, थलदलमा गरेका छौँ, बाटा बाटाको सडकहरू गरेका छौँ, सुकियाल गरेका छौँ होइन, सबैतिर गरेका छौँ। अब भित्रबाट क्रमिक रूपमा हामी शहीद भूमिभरि मात्र होइन जिल्लाभरि पुग्छौँ। तर अब यतिखेर चाहिँ अब काम गर्ने समय पनि हो होइन, यो जेठ असार साउन चाहिँ अलिक कामको चापाचाप हुने समय हो होइन।
त्यसपछि
श्रम के अरे के भनौँ बाली नालीको लगाउने पाक्ने झिक्ने यो समय भएको हुनाले यतिखेर जनशक्ति हामीसँग कम छ होइन। भदौबाट चाहिँ अलिक खोकुलो हुन्छ। त्यस पछाडि चाहिँ हामी तपाईँको शहीद भूमि मात्र होइन धनकुटाभरि श्रमदानको कार्यक्रम ल्याउँछौँ। यो बृहत छ।
एकदमै एकदमै राम्रो विचार। तपाईँ कसैको कुनै पार्टीको झोले नहुनुहोला। यसै गरी जस्तै तपाईँले अहिले श्रम गरिरहनु भएको छ र तपाईँले जनताहरूलाई आफ्नो पछि पछि श्रम गरौँ है भनेर प्रेरणा दिइरहनु भएको छ, सधैँ यस्तै नै होस्। कसैको पार्टीको झोले नहुनु, तपाईँ स्वतन्त्र हिसाबले काम गर्नुहोला। हाम्रो पनि एकदमै शुभकामना छ। तपाईँलाई यो श्रमको बारेमा धेरै धेरै धन्यवाद। तपाईँलाई जस्तै धरानमा हर्क साम्पाङलाई श्रमको पिता भनेर चिन्छ भने तपाईँलाई पनि यहाँ श्रमको पिता ध्रुव थापा, ध्रुबधनकुटा भनेर सधैँ हेर्नु पाऊँ। शहीदहरू कसरी हुनु पुग्यो, कति सालमा घटना घट्यो, त्यो एकै एकमुष्टमा तपाईँले भन्नु।
पहिलो कुरा त यो राष्ट्रियताको सवालमा अब हामी भुइँ मान्छेहरूले भन्ने कुरा हो है, हामी भुइँ मान्छेहरूले भन्ने कुरा, म त्यो जिम्मेवार ठाउँमा छैन होइन। स्वतन्त्र नागरिक नेपालको केन्द्रको एउटा संयोजक हो म होइन। अब साथीहरू देशैभरिका साथीहरूसँग म जुम मिटिङबाटै भेटघाट गर्छु होइन। अब हामीले चाहिँ ठ्याक्कै तिनवटा इस्यु उठाएका छौँ, जस्तो यो सांस्कृतिक विभेद, यो आर्थिक विभेद, यो जातीय विभेद, यो छुवाछुत, यो भौगोलिक विभेद, यो लैङ्गिक विभेद, यी सारा कुराहरू छन् नि, यी नमिलेका कुराहरू, यो आन्तरिक नमिलेका कुराहरू चाहिँ भित्र प्रवेश गरेर एकअर्कामा जुदाजुद गर्ने है, तपाईँको एकअर्कामा द्वन्द्वमा फस्ने, यो यतातिर अहिले हामी नजाउँ है। ठ्याक्कै हामीले मुख्य एजेन्डा चाहिँ हाम्रो के हो भने यो देशलाई तपाईँको स्वाधीनता, समृद्धि, सुशासन र न्यायको निमित्त र सधैँ सधैँका लागि तपाईँको के अरे राजनीतिक निकासी दिनको निमित्त है। पहिलो कुरा त यो देशलाई भ्रष्टाचार विरुद्धको निर्मम तपाईँको अभियान चलाउनुपर्छ।
हजुर।
पहिलो नम्बरमा हाम्रो यो देश र जनताको मुख्य दुश्मनको रूपमा रहेको भ्रष्टाचारै हो। यो भ्रष्टाचारलाई निर्मूल गर्नुपर्छ। यो भ्रष्टाचारलाई निर्मूल गरियो भने सारा समस्याहरू हल हुन्छन्, रोजगारका कुराहरू समाधान हुन्छन्, विकासका कुराहरू आउँछन्, कर्मचारीको तलब बढ्ने कुरा भयो, गरिबले राहत पाउँछन्, यी सारा कुरा आफै आइहाल्छ। एउटा राम्रो शासक माथिदेखि तलसम्म आएपछि तलको जनप्रतिनिधिदेखि लिएर केन्द्रको शासकसम्म राम्रो मान्छे आएपछि यो सबै मिल्छ क्या।
पहिलो नम्बरमा चाहिँ भ्रष्टाचार विरुद्ध निर्मम ढङ्गले तपाईँको अभियान चलाएर जानुपर्छ। दोस्रो नम्बरमा चाहिँ तपाईँको जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको व्यवस्था हुनैपर्छ। यो अहिलेको यो बाहेक अर्को उपाय छैन। यहाँ म सुन्दैछु क्षेत्री समुदाय अथवा शाह वंशहरू यो पूर्व राजा ल्याउने भन्दैछन्, पूर्व शाह ज्ञानेन्द्र कि पारस कि को ल्याउनुहुन्छ थाहा छैन, आन्दोलन भइरहेछ। अब राई समुदाय एलम्बर ल्याउनुपर्छ अथवा एलम्बरका सन्तान ल्याउनुपर्छ भन्दै हुनुहुन्छ। नेवार समुदाय नेवार राज्य नै खोज्दै हुनुहुन्छ होला। अनि यो तरिकाले हुँदैन। सबैलाई एउटै बिन्दुमा ल्याउनलाई गणतन्त्रवादी र राजावादीहरू सबै पूर्व राजावादीहरूलाई एक ठाउँमा ल्याउनको निमित्त र यो पूर्व राजाहरूले यो देशको राष्ट्र प्रमुख हुन नै चाहेको हो भने उहाँहरू पनि अट्ने गरी जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको व्यवस्था गर्नै पर्छ, ताकि यो पूर्व राजा जो अहिले आन्दोलन गरिरहेका छन् उहाँहरू पनि राष्ट्रपति बन्न सक्नुहुन्छ जनताको मन जित्नुभयो भने। र गणतन्त्रवादीहरू तपाईँ हामी जो पनि राष्ट्रपति बन्न पाउँछौँ, हर्क साम्पाङहरू पनि बन्न पाउनुहुन्छ। जनताको जसले मन जित्छ त्यो राष्ट्रपति बन्छ। यो एउटा भयो। दोस्रो भयो। अब रह्यो तेस्रो। तेस्रो चाहिँ धेरै गम्भीर विषय छ क्या। यो तेस्रो गम्भीर विषयले मलाई पनि एउटा तपाईँको ज्यान जोखिममा पार्छ जस्तो लागिरहेछ। त्यो विषय भनेको के हो भने तपाईँको अहिलेसम्मको 60-70 वर्षदेखि अहिलेसम्म हेर्दाखेरि नेपालको भाग्य र भविष्यमाथि तपाईँको खेलवाड गर्ने, नेपाललाई अगाडि बढ्न नदिने, नेपालको कदम कदममा हस्तक्षेप गर्ने, नेपालको आन्तरिक सबै कदमहरूमा हस्तक्षेप गर्ने यो भारतीय जुन दादागिरी छ नि, यो भारतीय हस्तक्षेप, यो चाहिँ तपाईँको बन्द गर्नको निमित्त भारतसँगको अहिलेसम्मको सबै सम्बन्धहरू विच्छेद गर्नुपर्छ, गर्नै पर्छ। यो ध्रुवले अहिले यो सुन्दाखेरि धेरैले यो पागलै भयो भनेर बोल्यो होला, सोच्नुहुन्छ होला, तर यथार्थ यही हो। भारतले नेपाललाई कहिले पनि चाहँदैन। संस्कृतिको हिसाबले, भौगोलिक हिसाबले, हाम्रो खाद्यान्नको हिसाबले, सबै हिसाबले भारत नै हाम्रो लागि नजिक हो। हामीलाई यो थाहा छ। सांस्कृतिक रूपमा त सबै मिलि नै हाल्छ, किनभने नेपाल र भारतको सिमाना पनि खुल्ला छ। दोस्रो कुरा जाति, संस्कार, संस्कृति, भाषा सबै लगभग मिल्छ होइन। ती खाद्यान्नको हिसाबले हामीलाई ल्याउन पनि भारतै सजिलो छ। यो कुरा मात्र हेरेर त पुग्दैन नि त। नेपाललाई अगाडि बढ्न नदिने, नेपालको स्वाधीनता स्वीकारै गर्न नसक्ने, नेपाललाई स्वतन्त्र सार्वभौमिकता राज्य अथवा एउटा राष्ट्र भनेर स्वीकार गर्न नसक्ने हिसाबले भारत आयो होइन। त्यसकारण हामीले चाहिँ के भनेको भने अब आउने चुनावमा हामी यही मुद्दा उठाउँछौँ, चिनसँग एकतर्फी ढङ्गले सम्बन्ध बढाउनुपर्छ। चिनसँग एकतर्फी ढङ्गले सम्बन्ध बढाइयो भने हामीले हेर्छौँ क्या, माओदेखि माओ र महेन्द्रको सम्बन्ध, माओ र वीरेन्द्रको सम्बन्ध, चिनले नेपालमाथि त्यति हस्तक्षेप नगरेको है, सबै कुरा हेर्छौँ। चिनसँग चाहिँ एक पक्ष ढङ्गले तपाईँको सम्बन्ध बनाएर भारतसँगको सम्बन्ध सबै कटअप गर्नुपर्छ है। यो चाहिँ आउने चुनावमा म भुइँ मान्छेले जसले अरूले पागल भनुन् या के भनुन्, नेपालको झन्डा बोकेर एक्लै यही बोल्दै हिँड्छु। तिनवटा विषयमा बोल्छु।
सही,
एउटा भ्रष्टाचार विरुद्ध निर्मम अभियान, दोस्रो तपाईँको जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको व्यवस्था, तेस्रो नम्बरमा भारतसँगको सम्पूर्ण सम्बन्ध विच्छेद गरेर चिनसँग चाहिँ एकतर्फी ढङ्गले सम्बन्ध बनाउनुपर्छ। फेरि म चिनका मान्छे एउटा नागरिकले पनि मलाई चिन्दैन, मैले समग्रमा चिन चाहिँ नेपालको हितमा छ भन्न खोजेको हो।
एउटा नीतिको हिसाबले भन्नुभयो। ध्रुव सर, अहिले अब कुराकानी पनि हाम्रो लम्बारो गयो। अब अन्त्यमा सम्पूर्ण यो प्रज्ञा अनलाइन टिभी हेर्नुहुने दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
आम जनसमुदायहरू हामीलाई तपाईँहरू सुन्दै हुनुहुन्छ। हामी ठ्याक्कै तपाईँको देशकै सबैभन्दा ठुलो शहीदको सङ्ख्या भएको यो शहीद पार्कमा, धनकुटाको शहीद पार्कमा छौँ है, जुन मेरो घरकै छेउमा पनि पर्छ। यो यहाँ हामी देख्छौँ यो शहीदहरूको शालिग यहाँ देख्दाखेरि हामी भक्कानिएर आउन मन लाग्छ है। यहाँ पञ्चायतकालमा पञ्चायत शासकले तपाईँको बहुदलीय व्यवस्थाको प्रजातन्त्रको निमित्त आन्दोलन गर्ने अग्रजहरूलाई दमन गरेर हत्या गरेको थियो है। दोस्रो चाहिँ तपाईँको यता जनयुद्धका 4 जना शहीदहरू हुनुहुन्छ होइन, जम्मा 20वटा शहीदहरू हुनुहुन्छ यहाँ। यो ठाउँमा बसेर तपाईँहरूसँग भेटघाट गर्न पाउँदाखेरि हामीलाई साह्रै खुसी लागेको छ र हामी आम जनसमुदायलाई अनुरोध गर्छौँ, हामी वस्तुवादी, रचनात्मक र तपाईँको स्वाभिमानी भएर आफ्नो के अरे आँखाले हेरेर कानले सुनेर है, एउटा हात के अरे छातीमा, आफ्नो हात छातीमा राखेर अर्को हात चाहिँ के अरे जन्मेको हात के अरे भूमिको माटो छोएर है एकपल्ट राम्रो निर्णय गरौँ है। एकदम कसैको भ्रममा नफसिकन, कसैको भाषणमा नफसिकन, कसैको झुट कुरामा नफसिकन हामी चाहिँ तपाईँको भ्रममा नपरिकन एकदम राम्रो निर्णय गरौँ।
सम्पूर्ण अधिकार हाम्रो हातमा छ। अब आउने चुनावमा हामीले हाम्रो मतलाई अत्यन्तै सदुपयोग गरौँ ताकि कोहीले पछुतो। आज यो धनकुटा जिल्लाको शहीद पार्कमा है विराटनगरदेखि हाम्रो श्रमदानलाई निहालेर हेरिरहनुभएका मिडिया साथीहरू आएर जुन एउटा बोल्ने अवसर दिनुभयो, उहाँहरूलाई विशेष आभार व्यक्त गर्न चाहन्छौँ। र जाँदा जाँदै आम जनसमुदायमा हामी अनुरोध गर्छौँ, हामी वस्तुवादी रचनात्मक स्वाभिमानी भएर अब निर्णय गरौँ है। एकपल्ट यस्तो निर्णय गरौँ कि कोहीले पछुतो नलाग्ने गरी निर्णय गरौँ र सम्पूर्ण अधिकार हाम्रो हातमा छ। यति मैले कुरा राखेँ। यहाँहरू सम्पूर्ण मिडिया परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु। हवस्, नमस्कार।